नमस्ते, मेरो एलएम रसाइली।
यहाँको शुभ नाम के पर्यो होला?
हजुर
ए हुन्छ, यो कार्यक्रम सम्बन्धी अलिक बताइदिनुहोस् न हामीलाई।
हजुर, आज विशेष गरेर चाहिँ अब हाम्रो यहाँ सङ्गीत कला सङ्घले अघि यो जुन एउटा कार्यक्रम आयोजन गरेको छ कमान सिंह रामलामु हलमा अघि विशेष विषय चाहिँ के हो भन्नुहुन्छ भनेदेखि चाहिँ स्वर्गीय
हजुर, कुमार सुब्बा।
कुमार सुब्बा अघि उहाँको एउटा श्रद्धाञ्जली हामी सबैले एउटा नेपाली सङ्घको नेपाली जातिको एउटा दुःखद एउटा है एउटा हाम्रो भनौँ अब कलाकार बितेर जानुभयो, उहाँको सम्झना हामी सबै भएर नेपाली हाम्रो यो जम्मै जम्मै नेपाली जातिले उहाँको एउटा सम्झना गर्ने है, उहाँको एउटा उहाँलाई श्रद्धाञ्जली दिने त्यो हामीले तय गरेको छौँ। हजुर
अनि आज चाहिँ तपाईँहरू सुरसुधा सङ्गम अनि तपाईँको विश्वकर्मा समाजको संयुक्त आयोजना।
असुविधा छौँ। हजुर हजुर, समाज, हजुर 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 हजुर, दुई पक्ष मिलेर हामी
अच्छा, अब एउटा यस्तो ठुलो स्रष्टाको कार्यक्रम गर्नुहुँदैछ है, कस्तो अहिले लागिरहेको छ दाजु?
हजुर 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 हजुर, एकदमै खुसी लागेको छ हो, एकपट्टि दुःख पनि लागेको छ। आज हामीले एउटा स्वर सम्राट कुमार सुब्बालाई चाहिँ अब हामीले अब गुमाउनु पर्यो है। हुन बाँच्ने सधैँ त को पो छ र नि, तैपनि अब हामीलाई एउटा दुःख पनि एक क्षेत्रमा दुःख पनि लागेको छ क्या तपाईँको हो, किनभने स्वर सम्राट एकदमै स्वरको अब राजा भनौँ है, धनी हामीले अब गुमाएका छौँ है। उहाँको आज हामी श्रद्धाञ्जली उहाँलाई दिँदैछौँ।
राम दाजु नमस्कार, ए कस्तो हुनुहुन्छ अहिले?
नमस्कार भाइ, हामी ठिकै छौँ।
ठिकै हुनुहुन्छ।
हजुर हजुर हजुर, पुबुङ चियाबारी नै हो मेरो घर।
दाजुको घर यहीँ है? अनि यहाँले आफ्नो साङ्गीतिक यात्रा चाहिँ कहिलेदेखि सुरु गर्नुभयो?
साङ्गीतिक यात्रा चाहिँ मेरो मोटामोटी 83 देखि सुरु भएको हो।
सुरु गर्नुभयो है?
हजुर, 83 सालदेखि अहिले लगभग लगभग 43-44 वर्ष भयो यो यात्रामा।
भयो है। अनि आज जुन चाहिँ तपाईँहरूले है एउटा तपाईँहरूको क्लब साथै यहाँ विश्वकर्मा समाज मुन्सीधुराद्वारा एउटा तपाईँहरूले कुमार सुब्बा सरलाई एउटा श्रद्धाञ्जली कार्यक्रम राख्नुभएको छ, यो विषयमा अलिकति बताउनुहोस् न।
हजुर हजुर हजुर। यो बारेमा चाहिँ म के भन्न चाहन्छु भने सुरसुधा सङ्गम भन्ने एउटा संस्था चाहिँ एउटा साङ्गीतिक संस्था हामीले आजभन्दा एक वर्ष अगाडि चाहिँ गठन गरेको हो र यसमा हाम्रो अहिले मेम्बरहरू पनि कम्ती छ, तर पनि हामीले यस्ता बितेर गएका स्रष्टाहरूलाई कसैलाई पनि सम्झना नगर्दाखेरि चाहिँ हामीले यति साह्रो भुटभुटी भयो। हामीले चारैपट्टि सुन्यौँ, हेऱ्यौँ, फेसबुकतिर पनि हेऱ्यौँ, कतैतिर पनि नहुँदाखेरि दुःख लाग्यो कि यस्तो स्रष्टाहरूको पनि अब गन्ती हुन छोडेछ भनेर हामीलाई एकदमै दुःख लाग्दाखेरि चाहिँ हामीले सानै भए पनि आयोजना गरौँ भनेर चाहिँ हामीले यो जमर्को कसेका छौँ। हुन त कुमार सुब्बा जस्तो एउटा व्यक्तिलाई हाम्रो यो श्रद्धाञ्जली सभाले त्यत्रो ठुलो टेवा त पुग्ला या नपुग्ला, तर पनि हामी हृदयदेखि उहाँलाई श्रद्धाञ्जली गर्न चाहन्छौँ कि हाम्रो यहाँ भएको जति कलाकारहरू छौँ र त्यति कलाकारको सानो एउटा समूहले चाहिँ यो जमर्को गरेको छौँ।
हजुर, यो चाहिँ तपाईँहरूको क्लब र यहाँ विश्वकर्मा समाजको आयोजनामा
विश्वकर्मा समाजले चाहिँ हामीलाई यो आयोजक समितिको पक्षमा चाहिँ उहाँहरूले चाहिँ सघाउ पुर्याउनु भएको, उहाँहरूले चाहिँ ठुलो एउटा सहयोग पुर्याउनु भएको छ।
सहयोग पुर्याउनु हुँदैछ है।
यो कार्यक्रम गर्नु हामी अरू जग्गा पनि सक्थ्यौँ, तर हलको असुविधाको कारणले गर्दाखेरि यहाँ चाहिँ सबै कुरो भएर उहाँहरूले फेरि हामीलाई एकदमै स्वागत जनाउनु भयो र तपाईँहरू आएर गर्न सक्नुहुन्छ, हामी सघाउँछौँ भन्दाखेरि चाहिँ उहाँहरूकोबाट हामीले सहयोग पायौँ। हजुर
अच्छा, र आज कुमार सुब्बा सरको गीतहरू हजुरले नै गाउनु हुँदैछ है दाजु?
हजुर, आज म नै गाउँदैछु।
हजुर, अनि कस्तो अनुभव भइरहेको छ अब यस्तो स्रष्टाको गीत चाहिँ तपाईँको आवाजबाट एउटा श्रद्धाञ्जली स्वरूप उहाँलाई तपाईँले एउटा भेट गर्नुहुँदैछ, कस्तो अनुभव गरिरहनु भएको छ?
हजुर हजुर हजुर, मलाई त एकदमै डर लागिरहेको छ, ताकि म त्यत्तिको सक्षम नहुला, उहाँको गीतलाई उहाँले जस्तो पाराले गाउनुभएको छ त्यस्तो गाउनु सक्छु या सक्दिनँ, तर मनमा चाहिँ मलाई यति साह्रो भुटभुटी लागिरहेको छ कि यो गीतमा मैले कतै बिगार्छु कि है, कुमार सरको परिवारले अथवा धेरै उहाँको हजारौँ श्रोताहरूले सुन्दाखेरि चाहिँ मैले राम्रो गाइनँ भनेर उनीहरूले कसैले एउटा कमेन्ट गर्छन् कि भन्ने लाग्दैछ, तर एकदमै डर र भयको साथ म गाउँदैछु यो गीतहरू चाहिँ एकदम भित्रैबाट खुसी छु हामी।
अनि अलिक खुसी पनि लागिरहेको होला है दाजु? खुसी हुनुहुन्छ।
हजुर
अच्छा दाजु, तपाईँहरू यो सुरसुधा सङ्गम यसको मेन लक्ष्य र उद्देश्य चाहिँ के छ तपाईँहरूको?
हजुर, लक्ष्य चाहिँ उद्देश्य चाहिँ हाम्रो यो हो, जस्तै यस्ता लुकेर छिपेर बसेका कलाकारहरू जो ओझल परेका छन्। विगत वर्ष हामीले बाँसधुराको एउटा दिपङ गुरुङ भन्ने भाइ एकदम राम्रो गाउने, ऊ चाहिँ त्यो भाइ चाहिँ बिचरा देउसीमा गीत गाइन्थ्यो र त्यो भाइलाई टिपेर चाहिँ हामीले पोहोरको साल उहाँलाई एउटा रेकर्डिङ गरायौँ र उहाँको गीत एकदमै राम्रो भयो, फेमस पनि भयो त्यो गीतहरू। अन्त यो भेगबाट नै हाम्रो जति रचनाकारहरू छन्, सङ्गीतकारहरू छन्, गायकहरू छन्, यो भेगबाटै हामी उठाउने कोसिस गरौँ भनेर चाहिँ हामीले यो जमर्को कसेका छौँ।
उपस्थित हुनुभएका अतिथिगण, स्थानीय समाजका कार्यकर्ता अनि सुरसुधा सङ्गमका सम्पूर्ण सदस्यहरूमा म शिखा गुरुङ सहसचिवको पक्षबाट दर्जनुसार नमन नमस्कारसँगै स्वागत जनाउन चाहन्छु। आज यस कार्यक्रमको औचित्यबारे भन्नपर्दा स्वर्गीय कुमार सुब्बा एक लब्ध प्रतिष्ठित वरिष्ठ अनि लोकप्रिय गायक हुन्, जसको गत जनवरी 15 तारिक देहान्त भएको दुखनीय खबरले यस भेगका लोक कलाकार सुरसुधा सङ्गमका सम्पूर्ण कलाकारहरूमा पनि शोकको लहर छायो। स्वर्गीय कुमार सुब्बाको मृत्युले नेपाली जगतमा ठूलो क्षति भएको छ, तरै पनि उहाँले नेपाली सङ्गीत जगतमा दिनुभएको योगदान दार्जिलिङको साङ्गीतिक फाँटमा सधैँ अमर अजर र इतिहास भएर बाँच्नेछ, ताकि उहाँको सुमधुर कण्ठले गाएका ती लोकप्रिय गीतहरू हामी सङ्गीत प्रेमीहरूको मुटुमा धड्किनेछ। आजको यो कार्यक्रम विशेष गरी स्रष्टाहरूलाई चिनाउने, सम्झना गर्ने, बितेर गएका हाम्रा विभूतिहरूको योगदानलाई जनमानसमा ल्याउने अनि उहाँहरू जीवित छँदा नै सम्मान गरिनु साथै बितेर गए तापनि उहाँहरूको नामलाई यस्ता स्मृति कार्यक्रमहरू गरेर सबै सङ्गीत प्रेमीहरूको हृदयमा सम्झना रहोस् भन्ने उद्देश्यलाई पुरा गर्न यो कार्यक्रम आयोजन गरिएको हो। आजको यस कार्यक्रमको क्रमसूची सुरसुधा सङ्गमको महासचिव श्रद्धेय भीषण सुन्दासले प्रस्तुत गर्नुहुनेछ। धन्यवाद।
सृजिएका गीतहरू हामीले धेरै सुनिसकेका छौँ। कार्निभल ब्यान्ड जस्तो ब्यान्डमा उहाँले आफ्नो ठुलै योगदान दिइसकेका छन्, उहाँको ठुलो एउटा स्थान ओगटिसकेका छन् र हामी यो भेगले पनि साँच्चै गर्व गरेर भन्नुपर्छ उहाँको नामलाई। र धेरै समय पश्चात आज उहाँसँग पनि यो भेट्ने मौका पायौँ र म आजको यस प्रमुख अतिथिको रूपमा तकदा निवासी सङ्गीतकार गीतकार हुनु सुबोध योन्जनज्यूलाई मञ्चमा प्रशस्त गरिदिनु हुन हार्दिक स्वागत जनाउँछु।
भाइ योगेशले राखेको प्रस्तावलाई हामी सहृदय समर्थन जनाउँदैछौँ।
यो साङ्गीतिक कार्यक्रममा यसरी हामीले उहाँलाई निम्ताइसके पश्चात अब यो कार्यक्रम साँच्चै नै सफल हुन्छ भन्ने हामीलाई दृढ विश्वास भित्रबाट पलाइसकेको छ। र अब कार्यक्रमलाई हामी ज्यादा नलम्बाउँ, यहाँनिर थुप्रै औपचारिकता रूपमा कार्यक्रमलाई बढाएर लानुपर्ने थियो। यसरी सभाध्यक्ष अनि प्रमुख अतिथि महोदयलाई हामीले खदा अर्पण गरिसके पश्चात
र आज म धेरै खुसी छु। हामीलाई मान्छे धेरै पनि चाहिएको होइन, त थोरै आइदिनु भएको छ र विशेष रूपको व्यक्तिहरू आइदिनु भएको छ। यो चाहिँ हाम्रो लागि ठुलो एउटा जित हो। सुरसुधा सङ्गम आजभन्दा एक वर्ष अगाडि जन्मिएको एउटा एक वर्ष सानो बालक हो र यो बालकले गरेको कार्यक्रममा थुप्रै त्रुटिहरू हुन जान्छ, यसप्रति पनि हामी क्षमा प्रार्थी छौँ। र स्वागत भाषणमा म यसरी समेट्न चाहन्छु, हामीले निम्ति आएका अतिथिहरू जति आउनुभयो उहाँहरूलाई हामी सुरसुधा सङ्गमको पक्षबाट सहृदय स्वागत जनाउँछौँ। र मेरो अति प्रिय भाइ सुबोध योन्जन, जसलाई मैले आजभन्दा अगाडि भेटेर पनि यो विषयमा मैले कुरा गरेको थिएँ र यो भाइले मलाई यति साह्रो खुसी भएर, यति साह्रो उत्तेजित भएर तकदामा भेटेर दाजु म तपाईँहरूको प्रोग्राममा आउँछु। उहाँ एउटा सङ्गीतकार हुनुको नाताले उहाँको हृदय एकदम प्रस्फुटित भएको मैले महसुस गरेँ र भाइलाई आज मैले यहाँ देख्न पाएँ र उहाँलाई म विशेष स्वागत जनाउँछु। अनि आजको सभापति एन्जेल, जो उहाँलाई म साइनोबाट पुसै भन्ने गर्छु र उहाँहरू पनि आइदिनु भएको छ, उहाँहरूलाई म एकदमै स्वागत जनाउँछु। अनि यस गाउँका अनि समाजका जति पद अधिकारीहरू हुनुहुन्छ अनि जसले हामीलाई यस कार्यक्रम गर्नमा ठुलो सहयोग पुर्याउनु भयो र उहाँहरूलाई पनि म सहृदय स्वागत जनाउँदैछु। अनि यो कार्यक्रमको निम्ति खटिदिने हाम्रा चेलीबेटीहरूलाई पनि म स्वागत जनाउँछु। अनि यो कार्यक्रमलाई हामीले उपस्थिति दिनुपर्छ, यो कार्यक्रमलाई सफल बनाउनुपर्छ भनेर जति अतिथिहरू आउनुभएको छ सबैलाई म स्वागत जनाउन चाहन्छु। अनि सिलगढीबाट हाम्रो भाइ योगेश मुक्सु अनि भाइ सङ्गत, जो बिमारी बचाउ समितिसँग हामी पनि जोडिएका छौँ र उहाँ त्यसका पद अधिकारीहरू हाम्रो भाइ दिपेन भाइहरूलाई पनि म स्वागत जनाउँछु। र नामरिङबाट आउने जतिजना आउनुभएको छ सबैलाई स्वागत जनाउँदै यो अब उसो कार्यक्रमलाई सुचारू रूपले अघि बढाइदिने अनुरोध गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
उसको अन्त्येष्टि कार्यतिर गए। माथि डाँडामा पुगेर तल हेरे, तम्बु लाएको आँगन आँगनमाथि तम्बु लाएको ठाउँमा मान्छेहरू ओहोरदोहोर गरिरहेका थिए।
म गह्रौँ मन लिएर त्यो तम्बुभित्र प्रवेश गरेँ, म गह्रौँ मन लिएर त्यो तम्बुभित्र प्रवेश गरेँ। सबै पस्किनु र खानुमै व्यस्त देखेँ। एकजनालाई भेटेर उसको बिमारी सोध्न खोजेँ, तर अर्कोले मलाई खानुभयो खानु भएन भनेर मात्र सोधे। कसैले पनि ऊ के भएर मर्यो, ऊ के बिमारले मर्यो, मर्ने बेलामा उसले के भनेर गयो, कसैले पनि भनेनन्। आज त एक वर्ष बितिसकेछ, तर पनि म कोही कोही बेला सोच्ने गर्छु, साँच्चै नै त्यो दिन उसको अन्त्येष्टि क्रिया नै थियो कि अन्त्येष्टिको भोज थियो। र यसरी अन्त्येष्टि पनि श्रद्धाञ्जली कार्यक्रम पनि रङ्गारङ्ग गर्दाखेरि त्यो श्रद्धाञ्जली कार्यक्रमको महत्त्व रहँदैन होला भन्ने विचारले आज यस्तो रङ्गारङ्ग कार्यक्रमहरू यहाँनिर राख्ने।
भुइँमा सम्हाल पछ्यौरी त्यो लत्रिसक्यो भुइँमा, होइन भने जिन्दगानी आगो लगाइदिन्छु। नआऊ कतै जाऊ फेरि मेरो मनमा, नआऊ कतै जाऊ फेरि मेरो मनमा, होइन भने त्यही पिर फेरि बल्झाइदिन्छु। सम्हाल पछ्यौरी त्यो। रोजेको हो तिमीलाई सारा फुलभरि, रोजेको हो तिमीलाई सारा फुलभरि, छरिदिन्छु पिर व्यर्थै मेरो मुटुभरि। त्यसै मलाई माया लाग्छ तिम्रो जिन्दगीको, मलाई पनि छोपिदेऊ तिमी मुटुभरि। आकाश कहिले मेरो सङ्लो भइदेला, आकाश कहिले मेरो सङ्लो भइदेला, होइन भने जिन्दगानी आगो लगाइदिन्छु। सम्हाल पछ्यौरी त्यो। लेखेको हो तिमीलाई मेरो गीतभित्र, लेखेको हो तिमीलाई मेरो गीतभित्र, नौकान्ने पारी बने मेरो भाउभित्र। त्यसै मलाई माया लाग्छ तिम्रो जिन्दगीको, मलाई पनि छोपिदेऊ तिमी मुटुभरि। नछेका जोबानलाई बितिसक्यो बेला, नछेका जोबानलाई बितिसक्यो बेला, होइन भने मलाई देऊ कतै राखिदिन्छु। सम्हाल पछ्यौरी त्यो लत्रिसक्यो भुइँमा, सम्हाल पछ्यौरी त्यो लत्रिसक्यो भुइँमा, होइन भने जिन्दगानी आगो लगाइदिन्छु। सम्हाल पछ्यौरी त्यो।
जोबनमा जोगेर बस है छोरी माइतीको नजाला। जोबनमा जोगेर बस है छोरी माइतीको नजाला।
यो मुटुकैभरिमा। लौ है सपर्नुलाई पो धेरै दिन लाग्छ, बुझ है मित्री जानुलाई धरतीनैमा।
जोबान फेरि कहिले आउँछ, अहिले हाँसखेल गर्दैमा के बिग्रिन्छ। लौ मेरो राजै जति धेरै मान्छे त उति धेरै कुरा है, जति धेरै मान्छे त उति धेरै कुरा है।
बगिजाने बागी है जोबन उड्यो भने बोकेर जान्छ।
कोटको भाँडा तिखार्नु पर्दैन है, जानेकै हो सिकाउनु पर्दैन।
दाग नलागोस् त्यो तिम्रो जीवनमा, भन्दै है साथी बित्छ मन पापी हुन्छ। तिम्रो किन जानेको लाखौँको बिचमा अरू पाउने औँलामै गन्नै सकिन्छ।
जोबान एकै कहिले बित्छ, फेरि आउन हातले ताली कहिले बज्छ। लौ मेरो राजै जति धेरै मान्छे त उति धेरै कुरा है, उति धेरै मान्छे त उति धेरै कुरा है।
बेला सधैँ बालीलाई सोधार है अनि मित्रै गाउँ फर्के के भन्ला।
कोटको भाँडा तिखार्नु पर्दैन है, जानेकै हो सिकाउनु पर्दैन।
जोबनमा डुबेर बस है छोरी तिम्रै माइतीको नजाला।
उहाँ बित्नुभयो, डाक्टरले उहाँको मृत्यु घोषणा गर्नुभयो। अनि 11 बजीदेखि 3 बजीसम्म कुमार सुब्बा सर बित्नुभयो भनेर हामीले फेसबुकमा हेऱ्यौँ, तपाईँले हेरिरहनु भएको थियो। फेरि बिचमा अचानक सरले सास फेर्नुभयो। त्यहाँबाट 3 बजीदेखि 4 बजीसम्म झुटो खबर रहेछ भनेर फेरि फेसबुकमा आयो, तपाईँले देख्नुभयो होला। त्यहाँबाट राति 10:30 भित्र उहाँले प्राण त्याग्नुभयो। नेपाली सङ्गीत आकाशको एउटा उज्जवल तारा सदाको निम्ति अस्ताएर गए। त्यो ठुलो क्षति हो सङ्गीतमा। नेपाली सङ्गीत आकाशको सानो शब्द तपाईँहरूलाई म पस्किन चाहन्छु। तपाईँ हामी नेपाली, तपाईँ हामी गोर्खाली जे भनौँ, म बोलेको भाषा तपाईँले बुझ्नुहुन्छ, यही हाम्रो जाति हो। यो जातिको सिङ्गो परिचय सङ्गीत साहित्य हो। जब हामी सिलगढी त्याग्छौँ, तेरो मौलिक गीत गीत गान भन्दाखेरि हामी कहिले पनि बङ्गला गीत, हिन्दी गीत गाउँदैनौँ, ती पुरानो गीतहरू नेपाली गीत गाउँछौँ, जहाँ चाहिँ एउटा जाति आधार बाँचेको छ। जाति उभिने जग्गा हाम्रो नेपाली सङ्गीत, नेपाली साहित्य हो। जहाँ पनि जान्छौँ, जहाँ पनि पुग्छौँ, त्यति बेला कतै टाढाबाट हाम्रो नेपाली गीत बज्दा म नेपाली हो भन्नेपन आफूलाई आउँछ। अहिले आज हामी यो समुद्रभित्र डुबिरहेका छौँ, एकअर्काको माछासँग ठोकिन्छौँ, हामीलाई भ्यालु नै छैन। जब हामी टाढो टाढो पुग्छौँ त्यति बेला विभिन्न किसिमको माछा देख्दा उसको आफ्नै भाषा हुन्छ। त्यति बेला फेरि हामीलाई पहिलाको त्यो खरे खोलामा बगेको माछाको याद आउँछ। हाम्रो जाति, साहित्य, सङ्गीत बाँच्ने आधार नेपाली जाति, हाम्रो जाति बचाउने दुईटै चिज मात्रै रहन्छ, साहित्य, सङ्गीत, जसले हाम्रो परिचय दिन्छ। यस साहित्य सङ्गीतलाई सदा सदा आफ्नो दार्जिलिङलाई माया गरेर बस्नुहुने गायकमा एक गायक कुमार सुब्बा सर पनि हुनुहुन्छ। सायदै यो चिज तपाईँहरूलाई केही जस्तो लाग्दैन। नारायण गोपालको एउटा सानो कुरा गरौँ।
नारायण गोपाल गुरुबाचार्य, जसको बाबाले आशा गोपाल गुरुबाचार्य, नारायण गोपालको बाउ रेडियो नेपालमा सितार बजाउनुहुन्थ्यो, नारायण गोपाल तबला बजाउनुहुन्थ्यो। नारायण गोपाल गुरुबाचार्य उहाँलाई कति बम्बे बोलाए जानु भएन। सायद उहाँहरू जानुभएको आज नेपाली सङ्गीत आकाश त्यति धनी हुन्थेन होला। त्यसरी नै आज दार्जिलिङ धनी एउटा कुमार सुब्बाले पनि छौँ हामी। कुमार सुब्बा सरलाई पनि धेरैपल्ट नेपाल बोलाउनु भएको, धेरैपल्ट नेपाल बोलाउनु भएको। उहाँ नेपाल जानुभएको भएदेखि आज हामी दार्जिलिङ सङ्गीतमा अलिकति गरिब हुन्थ्यौँ। र आज हामीलाई कतिवटा कुरो गर्व लाग्छ। कर्मयोञ्जन मेरो त साइनोले बडा आबेन भन्छु, अनि बसन्त छेत्री, दिप वाइबा सर, चन्दन लोम्जेल, उहाँहरू वरिष्ठ सङ्गीतकारहरू सायद नेपाल जानुभएको भए आज हामी कुरा मात्र गर्थ्यौँ हाम्रो दार्जिलिङको भनेर। उहाँहरूले जस्तो सुकै दुःख सुख झेलेर भए पनि वरिष्ठ वरिष्ठ सङ्गीतकारहरू अझ पनि छन्। नारायण गोपाललाई सङ्गीत दिने चन्दन लोम्जेल दाजु श्रद्धेय, उहाँहरूले दार्जिलिङलाई माया गरेर बस्नुभयो, उहाँहरूलाई पनि धेरै निमन्त्रणा नआएको होइन। बसन्त छेत्रीलाई पनि नआएको होइन, दिप वाइबा सरलाई पनि नआएको होइन। त्यसरी नै कुमार सुब्बा सरले पनि दार्जिलिङलाई माया गरेर बस्नुभयो, धेरै दुःख पीडा सहेर। अनि कुमार सुब्बा सरको सानो मैले बुझेको, सरसँग म 2000 सरको गीत निस्केको झन्डै 99 1999देखि सरको गोल्डन हिट्स 2000मा धेरै हिट भएको गीत हो। यो गीत हाम्रो वरिष्ठ सङ्गीतकार शिलाबहादुर मोक्तानले यसको एरेन्जमेन्ट गर्नुभएको। जति पनि गीतहरू गोल्डन हिट्सको, जति पनि सम्हाल पछौरी सारङ्गीको तारले मेरो यो फुल चोरेर लाने, यो गीतको सबै टोटल एरेन्जमेन्ट शिलाबहादुर मोक्तानले गर्नुभएको। र यो गीत विषय लिएर, यो एल्बम विषय लिएर नै म तपाईँहरूलाई दुई शब्द भन्न चाहन्छु। यो एल्बम विषय लिएर नै सरसँग मेरो चिनापर्ची भयो। म अलिअलि किबोर्ड बजाउँथेँ, म त साह्रै धेरै बजाउनु त्यति बेला आउँथेन, अलिअलि बजाउँथेँ। र म धेरै कार्यक्रममा चाहिँ हिँड्थेँ, प्राय प्राय होटलमा, दार्जिलिङको प्रत्येक होटलमा बजाउँथेँ मैले, मेरो पेसा नै बजाउने हो। त्यति बेला कुमार सरसँग चिनाजाना भएर हामीले कार्यक्रमहरू गऱ्यौँ। अघि हाम्रो सङ्गत सन्धिज्यूले तपाईँहरू अघि पस्किसक्नु भएको छ, जहाँ जहाँ उहाँले एवार्ड थाप्नुभयो, रङ्गलीमा कार्यक्रम, तक्दा सङ्गीत सिकाले हाम्रो भेगले मात्रै हो कुमार सुब्बा सरलाई ताम्रपत्र चढाएको। त्यो आज हामी तक्दा टिस्टा भेली समष्टि हामी अलिकति सङ्गीत र साहित्यमा अलिक अगाडि नै छौँ। हामी कमान बस्तीको मान्छे हौँ, तर हाम्रो विचार हिमालसँग कञ्चनजङ्घासँग जहिले पनि जोडिएको हुन्छ। त्यस कारणले गर्दा हामीले तक्दा सङ्गीत सिकाको तर्फबाट हामीले उहाँलाई ताम्रपत्र चढायौँ। सरको गीतहरूमा धेरै धेरै मैले बजाएँ, म्याक्सिमम् बजाउने मान्छे नै मै हो, धेरै कमाएँ पनि मैले। सरको गीतहरू रङ्गली रङ्गलियटमा कार्यक्रम गरिएको थियो। अघि हाम्रो योगेश मुक्सु भाइले पनि भन्नुभयो, रङ्गलीमा कार्यक्रम हुँदाखेरि कुमार सुब्बा सर आउनुभएको थियो, पावन गोले दार्जिलिङबाट वरिष्ठ वरिष्ठ म्युजिसियनहरू आउनुभएको थियो। त्यति बेला किबोर्ड मैले बजाएको थिएँ। अनि कुमार सुब्बा सरसँगै जोडिने, कुमार सुब्बालाई उभाउने एकजना कुमार सुब्बाको मेरुदण्ड गणेश शर्मा जो भायोलिनिस्ट, उहाँ पनि बितेर जानुभयो। हाम्रो एउटा सिङ्गो धरोहर हुनुहुन्थ्यो, उहाँ आउनुभएको थियो। हतारले आउँदाखेरि रङ्गलिएको कार्यक्रममा उहाँले त्यो इन्डियन क्लासिकल बजाउनुहुन्थ्यो, सबै नोटेसनको फाइल बिर्सेर आउनुभएको थियो। अनि कुमार सुब्बा सर र गणेश पापा, गणेश भायोलिन बजाउने तोतो र मोमो बोल्नुहुन्थ्यो। अनि धेरै झगडा पर्नुभयो, रिसारिस, तैँले बिर्सिस् मैले बिर्सेँ, हतार भयो गाडीमा ल्याउनु पाइनँ बिचरा। अन्त मलाई त्यति बेला कुमार सुब्बा सर र गणेश पापाले बोलाउनु भयो त्यहाँ रङ्गलीको यतापट्टि। अहिले पनि मलाई याद आउँछ त्यो प्रोग्राममा। त्यति बेला टेलिफोनको जमाना थिएन, मेरोमा त मोबाइलै थिएन 2000तिर। अनि मलाई एउटा खबर पठाउनु भयो, हाम्रो अघि सङ्गत सम्धिले धेरै कुरा छुनु भएको छ कुमार सुब्बा सरको जिन्दगीको। अशोक राई सर, म त मामा भन्छु साइनोले, उहाँको भाइ शरण सर जो तक्दा ग्राम पञ्चायतको भूतपूर्व प्रधान हुनुहुन्थ्यो, उहाँको दाजु प्रकाश कोविदले चाहिँ कुमार सुब्बा सरको दिदी बिहा गर्नुभएको थियो। अनि उहाँहरू साइनोले सम्धि सम्धि तोतोरो ममाउनुहुन्थ्यो। अनि रङ्गली रङ्गलीको कार्यक्रम हुँदैछ, जसरी तसरी पनि मेरो प्रोग्राममा बजाउने सुबोध योन्जनलाई बन्दोबस्त गरिदियो भनेर सानो चिठी लेख्नु भएको छ कुमार सुब्बा सरले, अहिले पनि मेरोमा छ। सुबोध मेरो कार्यक्रम रङ्गली रङ्गलीमा छ, जसरी तसरी भए पनि जे जसो भए पनि म छु तिम्रो लागि, मेरो निम्ति बजाउन आइदियो भनेर आउनु मलाई लेख्नु भएको थियो। त्यति बेलाको चिठी अहिले पनि छ। अनि रङ्गली रङ्गली कार्यक्रममा हामी गयौँ, कार्यक्रम सुरु हुन लागेको थियो, झन्डै 1-1.5 घन्टाको अवधिमा नोटेसन हरायो उहाँहरूको। त्यति बेला मसँग पवन गोले दाजु अहिले पनि हुनुहुन्छ, सागर, किरण अनि सञ्जय प्रसाद जस्तो पनि लाग्छ मलाई। अनि एकजना अलिक वरिष्ठ गिटारिस्ट जो योगेन्द्र घतानीको भाइ बबिराज घतानी आएको थियो। सञ्जय प्रसादको गीत पनि धेरै धेरै हिट थियो त्यति बेला। अनि उहाँहरूको नोटेसन हराए पश्चात मलाई बोलाउनु भयो, नोटेसन हरायो। अब नोटेसन हराएपछि म इन्डियन बजाउने मान्छे, नोटेसन बिना त कुमार सुब्बा सरको गीत बज्नै भएन, हामी मात्रै बजाउने भयौँ। अनि त्यो यति बेला मैले 45 मिनट्सभित्रमा चारवटा गीतलाई चाहिँ वेस्टर्नबाट इन्डियनमा कन्भर्ट गर्दै नोटेसन। त्यति बेला कुमार सुब्बा सरले मलाई आज गोपाल योन्जन भेटेको जस्तो लाग्यो भनेर दुईजनाले अँगालो मारेर धेरै आशीर्वाद दिनुभएको। कुमार सुब्बा सरसँग मैले त्यति बेलादेखि नै प्रोग्राम गर्दै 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 आएँ, धेरै सिक्ने मौका पाएँ, धेरै सिकेँ। किनभनेदेखिलाई आज म यहाँ एउटा सानो आउट अफ ट्र्याक जान्छु। यहाँको भाइ बहिनीलाई, सङ्गीत प्रेमीहरूलाई हामीले राम विश्व दाजु, श्रद्धेय राम विश्व दाजुकोबाट धेरै ज्ञान सिक्नुपर्छ। किनभने अहिले चाहिँ हामीले नजानेको कुरो युट्युबमा पाउँछौँ, त्यति बेला नजानेको कुरो कसरतै गरेर एकै टेकमा सिक्नुपर्ने जमानाको व्यक्तिहरू आज हामीसँग हाम्रो समष्टिको हुनुहुन्छ, समष्टिमा हुनुहुन्छ, हाम्रो गाउँको दाजुहरू हुनुहुन्छ, उहाँहरूबाट हामीले धेरै कुरा सिक्नुपर्छ।
सारङ्गीको तारले मेरो मनको गीत गाउँछ, लेखदेखि बेसीसम्म गाइने मित लाउँछ, राजै गाइने मित लाउँछ। सारङ्गीको तारले मेरो मनको गीत गाउँछ, लेखदेखि बेसीसम्म गाइने मित लाउँछ, राजै गाइने मित लाउँछ। मेरै स्वरमा मेरै गाउँ र बस्तीको कथा सुनाइ हिँड्छु, लडाइँ र पिरतीको कथा। मेरै स्वरमा मेरै गाउँ र बस्तीको कथा सुनाइ हिँड्छु, लडाइँ र पिरतीको कथा। फुल रोए शीत हुन्छ, मैले रोए गीत, सारङ्गीको धुन मात्रै गाइनेको गीत, राजै गाइनेको गीत। सारङ्गीको तारले मेरो मनको गीत गाउँछ, लेखदेखि बेसीसम्म गाइने मित लाउँछ, राजै गाइने मित लाउँछ। रानी वनको डाँफे मुनालसँग झुले हिँड्छु, पहाडको वन डोले डोले हिँड्छु। रानी वनको डाँफे मुनालसँग झुले हिँड्छु, पहाडको वन डोले डोले हिँड्छु। सारङ्गीमा गाउँदै हिँड्दा मलाई माग्ने भन्छन्, आफ्नै दाजुभाइले मलाई नचिने झै गर्छ, राजै नचिने झै गर्छ। सारङ्गीको तारले मेरो मनको गीत गाउँछ, नित लाउँछ राजै गाइने नित लाउँछ राजै गाइने नित लाउँछ राजै गाइने नित लाउँछ। हे फुल चुडेर लाने हो, यहाँ माली रोएको देख्यो कि कोसी मिलन बनाउने हो, यहाँ बिछोड भएको देख्यो कि। हे फुल चुडेर लाने हो, यहाँ माली रोएको देख्यो कि कोसी मिलन बनाउने हो, यहाँ बिछोड भएको देख्यो कि। हे फुल माइती घर साथी सङ्गी सबैलाई सम्झी, माइती घर साथी सङ्गी सबैलाई सम्झी, डोली चढ्दा दुल्ही रुन्छे, डोली चढ्दा दुल्ही रुन्छे, घुम्टोभित्र लुकी हे फुल। पन्छी सबै उडेपछि गोड रित्तै हुन्छ, पन्छी सबै उडेपछि गोड रित्तै हुन्छ, यो माटोलाई छोडी गए, यो माटोलाई छोडी गए, देउराली यहाँ रुन्छ। हे फुल चुडेर लाने हो, यहाँ माली रोएको देख्यो कि कोसी मिलन बनाउने हो, यहाँ बिछोड भएको देख्यौ कि। हे फुल।
दार्जिलिङभरिको, दार्जिलिङ जिल्लाभरिको जति पनि सङ्गीतकार, जति गायक गायिकाहरू थिए ती सबको सम्मेलन भएको थियो। त्यसमा एक दुईजना त्यति बेलाको त्यस थाकको जति पनि धुरन्धर गायकहरू, गायिका अथवा सङ्गीतकारहरू थिए, त्यसमा तिनजना चाहिँ मैले त्यति बेला मेरो के अरे नजरमा अथवा मेरो समझमा आएकोमा चाहिँ तिनजना जस्तो चाहिँ देखिनँ। त्यसमा एकजना चाहिँ कृष्ण खाती मैले देखिनँ। उसले चाहिँ दुईटा गीत गाएको थियो, माघको जाडोमा काम नजियो जानेन भन्ने, अनि अर्को चाहिँ कहाँ कहानी कहाँ कता छ कहाँ छ तिम्रो जीवनी पनि दिलमाया खातीसँग डुएट गाएको थियो। त्यो चाहिँ 1963-64 सालको कुरा हो। र कृष्ण खातीलाई मात्र देखिनँ, अनि दुईजना सङ्गीतकारहरू त्यति बेला मैले देखिनँ। र हुन म त्यति साह्रो निर्गत गर्ने खालको मान्छे होइन, तर यस्तो कार्यक्रम भने त म पुग्थेँ। र त्यति बेला कुमार सुब्बालाई मैले पहिले देखेको हो। हुन त उहाँसँग मेरो फेमिलियरली अथवा कुनै घनिष्ठता त थिएन अथवा छैन पनि, तर एउटा महान सङ्गीत हस्ती भएको नाताले चाहिँ म उहाँले मलाई नचिने पनि, चिन्ने अवकाश के अरे कुनै किसिमको सरोकार नभए पनि, तर म उहाँलाई चाहिँ राम्ररी चिन्दछु। र त्यति बेला फर्स्ट टाइम त्यो 1966 सालको त्यस्तै मई जुनतिरकै कुरा हो, क्यापिटल हलमा एउटा अघि मैले भनिहालेँ डिस्ट्रिक्ट म्युजिक कन्फरेन्स भएको थियो। अम्बर गुरुङहरू थिए, सबै नवीन बलदेवहरू थिए, जति जति त्यति बेलाको धुरन्धर सङ्गीतकार, सङ्गीत हस्ती अथवा गायक गायिका थिए सबै थिए। र त्यति बेला कुमार सुब्बाले एउटा गीत गाएको थियो। त्यो गीत चाहिँ के थियो भनेदेखि, काया त जान्छ जीवनसितै, माया त राखिदेऊ है, हृदयभित्र लुकाई छुपाई छाया त साँचिदेऊ है। यो एउटा बडा मजाको एउटा रोमान्टिक गीत थियो। फर्स्ट गीत थियो मैले त्यहाँ गाएको सुनेको। अनि त्यसको हालचाल पछाडिबाट 1967 68 अथवा त्यही 66कै अघि पछितिरै नै हो, टिस्टामाथि जुन टाँसिडिङ स्कुल छ 4 माइलमा कालिम्पोङको, त्यति बेला डिस्ट्रिक्ट स्कुल बोर्डले शिक्षा सम्बन्धी कुनै एउटा कार्यक्रम अथवा सेमिनार त्यहाँ राखेको थियो। र म सुनेको, मेरो एकदम धुरन्धर एउटा दाजुले मलाई भनेको, म जुन बेला पिजी गर्दै थिएँ त्यति बेला कुमार सुब्बा, कर्म योन्जन पनि सङ्गीतको रूपमा त्यहाँ पुगेका थिए। त्यति बेला उहाँले तारा जडेको आकाश मुनि जुनको छायामा भन्ने जुन गीत थियो, त्यो गीत त्यहाँ गाउँदाखेरि तहल्का मचाएका थिए भनेर त्यो दाजुहरूले मलाई भन्थे। त्यति बेला उहाँले रेकर्डिङहरू केही पनि गरेको थिएन। जब यो रेकर्डिङको कुराहरू आयो, आउँदाखेरि चाहिँ 1968-69 साल यतिको अवधिभित्र चाहिँ 68को आखिरी आखिरीतिर जब माघ फागुनमा जस्तो बिहाको माहौल चल्छ जनवरी फरवरी 69मा, त्यति बेला चाहिँ यो अघि जति पनि यहाँ गायन भयो गीतहरू भरपुर, त्यो जम्मै गीतहरू चाहिँ अब सायद his master voice अथवा एचएमभी के अरे हिन्दुस्तान रेकर्ड कम्पनीमा रेकर्डिङ भएर भरपुर बस्थे। त्यति बेलाको अघि यहाँ एउटा कन्ट्रोभर्सी कुरा आयो, कहराले भनेको भन्ने कुरा, त्यो सँगै अर्को एउटा गीतको पनि त्यहाँ त्यति बेला एउटा वाद प्रतिवाद उठान भएको जस्तो मलाई लाग्छ। त्यो चाहिँ कुन चाहिँ भने सारा तारा के अरे चुडालेर आकाश रित्तो पारेकी होइन, त्यो गीत यता धुमधाम कुमार सुब्बाको यहाँ रेकर्ड बस्थ्यो। त्यति बेला सँगसँगै नेपालबाट पनि कुन चाहिँ एउटा है सङ्गीतकार अथवा गायकले त्यो गीत त्यही वर्डिङमा चाहिँ गीतहरू रेकर्डिङ गरेको थियो। तर जतिको कुमार सुब्बाले गाएको एउटा जुन मेलोडी, जुन एउटा धुन थियो, जतिको रोचक थियो, त्यतिको चाहिँ त्यो नेपालबाट आएकोमा चाहिँ थिएन। र त्यो गीतमा नै अलिकति प्रतिवाद चाहिँ उठेको हो। मलाई कहाँ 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 चाहिँ याद छ। र यो 67-68 सालको कुरा हुन त यहाँ त कतिजना हो कि 67-68 जन्मेका पनि थिएनन् होला। र 68 सालको भल पहिरो गएपछि बादमा चाहिँ जब यो मङ्सिर अघि पुस माघ फागुन आयो, बिहाको माहौलमा जताततै कुमार सुब्बाका गीतहरू चाहिँ जताततै बस्थे र बडा उहाँलाई कि अब धेरै कुरा त भन्नु छैन, सबै सुनिहाल्नुभयो। र आजको 2 वर्ष अघितिर पनि उहाँ निकै सिकिस्त भएको कुरा सुन्थेँ, तल सालगढीतिर जाँदाखेरि एकाएकपल्ट उपचारमा छ भन्थे। र त्यस्तो त्यस्तो खालबाट उहाँलाई चाहिँ उक्साउनु सकेछौँ। यसपालि भने उक्साउनु त होइन, हामीले उम्काइ पठाएछौँ होइन त। र त्यसो हुँदाखेरि जे होस् पनि कला बाँची नै रहन्छ। अघि यहाँ भने उहाँ स्वर्गीय हुनुभएको छैन भन्ने कुरो, र हामीलाई उहाँको आफ्नो जुन भौतिक शरीर त छैन तर उहाँले आफ्नो मधुर कण्ठबाट छोडेका जति पनि गीतहरू छन् त्यो गीतहरू कालजयी छन्। त्यो गीतहरू हामीसँग एउटा अमूल्य धनको रूपमा रहिरहनेछन् भन्ने हामीले सोच्छौँ, सोचिरहनुपर्छ।
म सुरसुधा सङ्गमको एउटा महासचिवको अभिभारा लिएको कारणले गर्दा हजुरहरूलाई धन्यवाद दिन यहाँ उपस्थित भएको छु र मेरो धन्यवाद दिनमा कतिपय जग्गामा त्रुटि हुन जाला, छोडिन जाला, अगुवाई क्षमा चाहँदै र अब साह्रै अब गन्थन नगरिकन म धन्यवाद कार्यक्रमको तर्फतिर लाग्नेछु। र यो आजको जुन यो श्रद्धाञ्जली कार्यक्रममा यतिका समयसम्म हामीले दिएको अभिभारा, अध्यक्षको अभिभारा लिएर यतिको समयमा उहाँ एउटा हाम्रो बुजुर्ग व्यक्ति, म त अब सोलन नै भन्छु, एउटा हाम्रो साइनुले एन्डेलज्यूले उहाँले मजाले आशी बसेर उहाँले अहिलेसम्म बसिदिनु भयो, उहाँलाई मुरी मुरी धन्यवाद। अनि हाम्रो विशिष्ट अतिथि योगी बमजन भाइज्यू, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि सिलगढीबाट आउनुहुने हाम्रा सङ्गत रौसेज्यू अनि उहाँका परिवारहरू अनि हाम्रा हिमाली च्यानलका अनिल भाइ अनि हाम्रो अनुप भाइ, उहाँहरूले खुबै राम्रोसँगले यहाँको जुन हाम्रो रिपोर्टहरू उहाँहरूले खिचिरहनु भएको छ। यस आज सुरसुधा हाम्रो संयुक्त विश्वकर्म समाजको संयुक्त यो आयोजनामा भएको यो जुन श्रद्धाञ्जली कार्यक्रम छ, यो एउटा ऐतिहासिक नै भयो। कतिपय जग्गामा त्रुटि हुन जान्छ, यो एउटा हाम्रो मान्छेको एउटा हुन्छ स्वभाव नै हो र यसलाई हामीले आफ्नो स्वीकारेर त्यसलाई सुधार्नुपर्छ। र जति पनि हामीले चिठी काटेर भिआइपी टिकट काटेर हामीले हजुरहरूलाई दियौँ, हजुर कतिजना आफ्नो समय नपाएर आउनु भएन, तर हजुरहरू कतिजना आउनु भएर यसरी हामीलाई एउटा उत्साह दिनुभयो। यो त भर्खर एउटा पलाको जुन सुरसुधा सङ्गमले तोकेको यो जुन कार्यक्रमलाई हजुरहरूले हात बढाएर आफ्नो समय दिएर यसरी हाम्रोमा एउटा के जागरुकता आयो, एउटा सम्मान गर्ने एउटा जुन हौसला दिनुभएको छ र हजुरहरूलाई समग्र रूपमा नै म यो सुरसुधा सङ्गमको पक्षबाट म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अनि जुन हाम्रो नानीहरूले चियाहरू बिस्कुटहरू हजुरहरूको हात हातमा पुर्याइदिनु भयो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र रङ्गलीबाट आउनुभएको छ र दार्जिलिङबाट आउनुभएको छ, नामरिङबाट जो हाम्रो उद्घोषकज्यू जो उहाँले खुबै राम्रो तरिकाले यस कार्यक्रमलाई सञ्चालन गरिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो चेलीबेटीहरू जो खाना बनाउनु हुँदैछ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। सर्वप्रथम त यहाँ जुन सुरसुधा सङ्गमले जुन यो श्रद्धाञ्जली कार्यक्रम गर्नुपर्छ भन्ने जुन छ, हाम्रोमा अलिकति मेम्बरसिपहरू यहाँ कम्ती छ। अब कार्यरतमा हामी 9-10 जना छौँ र यहाँ सङ्गत रौसेज्यूहरू हुनुहुन्छ अनि अन्य अन्य हुनुहुन्छ र परिवार हाम्रो अहिले कम्ती नै छ। र पनि यो परिवारको उद्देश्य एउटा श्रद्धाञ्जली कार्यक्रम चाहिँ यहाँ गर्नुपर्छ भन्ने जुन समाजले हामीलाई एउटा हौसला दियो, जुन विश्वकर्म समाजले, र विश्वकर्म समाजको जति पनि यहाँ प्रेसिडेन्ट, सेक्रेटरी अनि यहाँ हाम्रा दाजुहरू हुनुहुन्छ, उहाँहरूलाई धन्यवादले त केही पनि हुँदैन। किनभने आज उहाँहरूले यो तपाईँहरूले गर्नुपर्छ, यहाँ सम्पूर्ण कुरा यहाँ हामी दिन्छौँ भनेर उहाँहरूले नभन्नुभएको भए हामी कहाँ गर्नु सक्थ्यौँ? हामी यो 3-4 जनाले आँट्ने कुरा पनि थिएन। किनभने यो स्टेज पाउनु, यहाँ यो बेन्चीहरू पाउनु, यो आज विश्वकर्म समाजले यस्तो ठुलो एउटा दायित्व आफ्नो निर्वाह गरेको छ। आज यो अरू समाजलाई पनि यो दिएको एउटा शिक्षा हो। आज समाजले लुगा भाँडा थुपारेर मात्रै गर्ने कुरा होइन। आज यस्तो ऐतिहासिक साहित्य, हाम्रो कला संस्कृतिलाई जगेरा गर्ने आज ठुलो समाजको दायित्व छ। हामीलाई पश्चिमी संस्कारहरूले हामीलाई लपेटिसकेको यो अब प्रत्येक समाजले हाम्रो संस्कृतिको जगेरा गर्नुपर्छ। र विश्वकर्म समाजलाई यो म यो एउटा उसले मुखबाट त्यो धन्यवाद दिएर केही पनि यहाँ हुँदैन। र यसरी नै यहाँको जुन विश्वकर्म समाज छ यसरी नै प्रगति गर्दै जान सकोस्। अरू ऐतिहासिक।